Morning Lounge.
Morning लाउन्जमा छु म श्रीकृष्ण। अब हामी एउटा प्रसङ्गतर्फ लाग्दैछौँ। उदयपुरको प्रसङ्ग हो यो। उदयपुरको बेलका नगरपालिकाका तत्कालीन नगर प्रमुख दुर्गा कुमार थापा स्वस्तिकले सर्वसाधारणले उपभोग गरिएको जमिन कबुलियती वनका लागि सिफारिस गरेपछि अहिले 1500 भन्दा बढी घर परिवारहरू आफूहरू अब घरबार विहीन हुनुपर्ने हो कि अनि थाथलोमा जुनमा बस्दै आएका छौँ त्यहाँबाट विस्थापित पो हुनुपर्ने हो कि भन्ने त्रासमा देखिन्छन्। तर तत्कालीन नगर प्रमुख थापा भने कबुलियती वनका लागि सिफारिस गरिएको क्षेत्रमा बस्ती नपर्ने दाबी गर्दै आउनुभएको छ र उहाँका अनुसार सो क्षेत्र सप्तकोशी नदीको उकास जमिन भएकाले स्थानीय बस्ती विस्थापित नहुने र सर्वसाधारणलाई पनि आतङ्कित नहुन आग्रह गर्दै आउनुभएको छ। खासमा यो समस्या के हो, अहिले उब्जेको यो विषयवस्तुका विषयमा कुराकानी गर्न अहिले मसँग तत्कालीन नगर प्रमुख दुर्गा कुमार थापा स्वस्तिक जो यो विषयसँग जोडिनु भएको छ उहाँबाट हामी थप जान्ने प्रयास गर्दैछौँ र यसका लागि अहिले उहाँ टेलिफोनमा जोडिनु भएको छ। दुर्गा कुमार थापाज्यू, यहाँलाई स्वागत छ मर्निङ लाउन्जमा।
हजुर नमस्कार।
नमस्कार। यो 2077 सालमा हो जस्तो लाग्छ मलाई, यहाँले चाहिँ बराहा हर्बल एन्ड एग्रो प्रणालीलाई 176 भन्दा बढी हेक्टर जमिन चाहिँ कबुलियती वनका लागि सिफारिस गरिदिनु भयो।
हजुर धन्यवाद।
त्यो सिफारिस गरे बमोजिम सर्वोच्चले फैसला गरिदियो। अब त्यो चाहिँ हर्बो अथवा त्यो एग्रो प्रणालीलाई दिने भनेर अब त्यो एग्रो प्रणालीलाई दिने जुन सर्वोच्चको फैसला आइसके पछाडि अहिले त्यहाँका सर्वसाधारण आतङ्कित भएका छन्, थाथलो छोड्नुपर्ने पो हो कि भन्ने अवस्थामा पुगेका छन्। खासमा यो विषय के हो?
हजुर एकदम यो त्यो उदयपुर जिल्ला नै अहिले यो बडा आतङ्कित भइराखेको छ, खास गरी बनाइएको छ भनौँ न राजनीतिक रूपले चाहिँ। म एउटा राजनीतिक कर्मी, अब अस्तिमा सांसदमा पनि उठेको, पहिला पनि नगर प्रमुख भएको हुनाले अब यसमा धेरै चाहिँ राजनीतिकरण गरिएर यो यस्तो भएको हो होइन।
गर्नुपर्ने कारण के आइलाग्यो त्यस्तो प्रहार तपाईँलाई गर्नुपर्ने?
अब गर्नुपर्ने त अब त्यो कोशी टप्पु क्षेत्रमा चाहिँ तपाईँलाई वार्ड नम्बर 8, 2, 3 गरेर 4वटा वडा पर्छन्। अब त्यो 4वटा वडामा को करिब करिब 1900 घरधुरी मान्छेहरू त्यहाँ बस्छन्। अनि 1900 घरधुरी मान्छे बसेपछि त तिनीहरूलाई त अब तिनीहरू चाहिँ पुरै अब म र हाम्रो पार्टी नेकपा एमालेको विरुद्धमा लान सजिलो भयो नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो विषयवस्तुलाई चाहिँ उहाँहरूले उठाउनु भएको हो। तर यसमा तपाईँले जुन भन्नुभयो म यसलाई क्लियरै गरिदिन्छु होइन।
हजुर,
पहिला चाहिँ बेलका नगरपालिका चाहिँ यो हात्तीको करिडोर पर्छ क्या, तपाईँलाई जुन हात्तीहरू हिँडिरहेका छन् अहिले त हात्ती आतङ्क त थाहा छ नि हजुरलाई,
त्यो हात्तीको ट्रेल जुन हिँड्ने बाटो गोरेटो
ट्रेल हो, ट्रेल चाहिँ त्यही ठाउँमा पर्छ। त्यहाँ वर्षेनी दुई तिनजना मान्छेहरू पनि मारिरहेको छ हात्तीले। अनि पछि चाहिँ यसमा अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ यो लेमन ग्रास भन्ने झार रोप्यो भने चाहिँ त्यसलाई क्रस गरेर त्यसलाई मन पर्दैन क्या त्यसको बास्ना।
भनेको त्यो ट्रेल चाहिँ उपयोग गर्दैन अथवा त्यो बाटो हिँड्दैन हात्ती भनेर तपाईँले लेमन ट्री ग्रास लगाउनु भयो।
हामीले चाहिँ 50 हेक्टर जमिनमा चाहिँ त्यहाँ चाहिँ एउटा पौरखी सामुदायिक वन भनेर सामुदायिक वन मार्फत चाहिँ हामीले त्यो रोप्यौँ होइन।
हजुर।
रोपेपछि हात्तीहरू पनि आउन छोड्यो। अब अहिले पनि यो हात्ती आतङ्क भएको ठाउँमा यो मान्छेहरूलाई काम पनि लाग्ला कि लेमन ग्रास रोप्यो भने आम्दानी पनि बढ्छ, अब अहिले बाँदरहरूको पनि आतङ्क कम हुन्छ, त्यो भएर हामीले त्यो गरेका थियौँ। पछि वन विभागले चाहिँ के गर्यो भने त्यसलाई चाहिँ लेमन ग्रास चाहिँ वर्षमा 3 चोटि काट्नुपर्छ र एक कट्ठाले झन्डै 64,000 भन्दा बढीको आम्दानी दिन्छ त्यसले। अनि त्यो पछि हामीले रोप्यौँ, काट्नु दिएन क्या वनले, अनुमति लिनुपर्छ के गर्नुपर्छ भनेर काट्नु नदिएपछि त्यो वन, त्यो 50 हेक्टर जमिन चाहिँ कबुलियतमा लग्यो भने चाहिँ कबुलियत वन भनेकै तपाईँलाई त्यो जडीबुटी खेतीलाई नै बढी प्राथमिकता दिएको छ।
हजुर।
हाम्रो नेपालको वन ऐन 2076 को दफा 32 देखि 35 सम्म चाहिँ यो वन के अरे कबुलियती वन प्रदान गर्ने भन्ने कानुनी व्यवस्था छ र त्यही कानुनी व्यवस्था अनुसार चाहिँ त्यो एरियालाई चाहिँ त्यो काट्न दिनुपर्छ भनेर चाहिँ प्लान्ट पनि राखेको थियो क्या। त्यो लेमन ग्रासबाट चाहिँ हामीले लिक्विड निकाल्ने
भनेपछि वन ऐनले चाहिँ नमिलेपछि तपाईँले त्यो जमिनमा चाहिँ हात्ती पनि नआओस्, त्यहाँबाट चाहिँ बढी उत्पादन होस् भनेर कबुलियती वन बनाउन सकियो भने अझ बढी फाइदा हुन्छ भन्ने हिसाबले कबुलियती वनका लागि त्यो जमिन सिफारिस गर्नुभयो।
तर हजुरले भने जस्तो एरिया तोकेर होइन, त्यो तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ अब हामीले हैसियत बिग्रेको वन भन्छ। हैसियत बिग्रेको भनेको तपाईँलाई वन पनि हुन नसकेको, त्यहाँ ठुटापुटा एक दुईवटा भएको, अनि काँस र पटेर घारी छ त्यहाँ, र त्यो काँस र पटेर घारी भएको हुनाले त्यसलाई चाहिँ उत्पादनमा लगाउनु पाए हुन्थ्यो भनेर मेरो पालामा झन्डै 1000 बिघा जग्गा तल चाहिँ तार घेरा पनि गरेको छ। त्यहाँ चाहिँ कोशी टप्पु क्षेत्रमा चाहिँ तपाईँलाई पहिला कोशी चाहिँ पश्चिम धाराबाट बग्थ्यो। 2045 सालमा भदौ 5 गते गएको भूकम्पले कोशीको यता पूर्व पश्चिमी भाग चाहिँ अग्लो भएर कोशी पूर्वमा गएर, कोशी उता पूर्वमा गएर कोशी फुट्यो पनि के अरे 64 सालमा। त्यसले गर्दाखेरि त्यो उता कोशी गएपछि यताको भाग चाहिँ नदी उकास जमिन भयो, अल्गो भएर आयो र त्यहाँदेखि चाहिँ त्यहाँ बसोबास गर्नु थाले मान्छेहरू, विभिन्न ठाउँका मान्छेहरू आएर, र त्यो क्षेत्रमा अहिले बसोबास छ। तर बसोबास भएको भन्दाखेरि मैले त ड्रोन उडाएरै त्यहाँको क्षेत्रफल निकालेको छु। करिब 6500 हेक्टर जमिन चाहिँ तपाईँलाई अहिले नै पर्ती छ। र अहिले तपाईँलाई यो जुन कबुलियती वन चाहिँ 2078 साल जेठ 6 गते क्याबिनेट मिटिङले जतिखेर चाहिँ त्यो प्रेम आले चाहिँ हुनुहुन्थ्यो, उहाँले नै गर्नुभएको यो निर्णय।
वनमन्त्री हुँदाखेरि।
वन मन्त्री हुँदाखेरि चाहिँ यो कबुलियती वन स्वीकृति भयो। यो चाहिँ तपाईँलाई 176 हेक्टर छ होइन, 176 समथिङ पोइन्ट कति छ। एउटालाई 125 हेक्टर, एउटालाई 51 हेक्टर गरेर 176 हेक्टर दिएको छ। अब तपाईँलाई 6000 हेक्टर खाली जग्गामा 176 हेक्टर जानु भनेको त त्यो त एकदमै थोरै जग्गा हो त्यो।
यो सम्म बुझेँ। अब त्यो 176.23 हेक्टर होला, त्यो जमिन चाहिँ जुन कबुलियती वनमा गयो, त्यो जमिनमा अहिले सर्वसाधारण बसेका छन् कि छैनन्? त्यो उपभोग गरेका छन् कि छैनन्?
छैनन् त्यो। यही चाहिँ सबभन्दा मान्छेहरूमा के गरेको छ भने तपाईँहरूको चाहिँ बस्ती उठ्छ होइन, तपाईँहरूको घरबार उठ्छ भनेर चाहिँ अब आफ्नै घरबार उठ्ने भएपछि त मान्छेहरू आतङ्कित त हुनु स्वाभाविकै हो नि त, होइन त?
हो, हो, यो प्रश्न पारिदिनुहोस्।
हो,
तपाईँले त्यो जुन 176 हेक्टर जमिन चाहिँ कबुलियती वनका लागि सिफारिस गर्नुभयो, त्यो सिफारिस गरिएको क्षेत्रफलभित्र चाहिँ सर्वसाधारणको खेती छ कि छैन?
कसैको खेती पनि छैन, त्यो पटेर घारी छ र त्यो पहिला लेमन ग्रास रोपेको जग्गा चाहिँ पर्छ। अनि त्यसको लागि चाहिँ जिल्ला वन कार्यालयले चाहिँ नक्साङ्कन गरेको छ होइन। 2076 साल माघ 6 गतेभन्दा 6 गतेतिर त्यहाँको नक्साङ्कन गरेको छ, जुन चाहिँ कबुलियत वन दिने भनेर उसले एरियाको नक्सा बनाएको छ। अनि मान्छेहरू त्यो नक्सा चाहिँ हेर्दैनन्। यदि कबुलियत वन दिने क्षेत्रफलको नक्साभित्र त्यहाँको जनताको घर, त्यहाँको जनताले चर्ची आएको जग्गा जमिन पर्छ भने पो उहाँहरू आतङ्कित हुनुपर्ने, डराउनु पर्ने कुरो छ त।
हो, अब यो स्पष्ट पारिदिनु पर्यो तपाईँले कि त्यहाँको आधिकारिक नक्सा लगेर सर्वसाधारणलाई चाहिँ यो नक्सा यसरी छ, यो नक्साभित्र तपाईँहरूको चाहिँ घर खेत पर्दैन भन्ने हिसाबले स्पष्ट पार्दाखेरि त यो विवाद सकिने देखियो।
हो, त्यो चाहिँ जिल्ला वन कार्यालयमै नक्सा छ। मैले त्यहाँ वनमा चाहिँ निवेदन पनि दिएको छु त्यो नक्सा उपलब्ध गराइदिनुहोस् भनेर। अनि त्यसमा पनि आतङ्कित हुनुपर्ने कुनै जरुरी छैन, किनभने नेपालमा चाहिँ यस्तो कबुलियती वनहरू चाहिँ तपाईँलाई 244वटा कबुलियती वन छन् होइन। यो चाहिँ त्यहाँ 40 वर्षको लागि दिएको हो। र अर्को त के भन्दाखेरि तपाईँको चाहिँ अघि मैले जुन कानुनी व्यवस्थाको कुरा गरेँ तपाईँलाई, कानुनी व्यवस्था अनुसार चाहिँ नेपाल सरकारले चाहिँ त्यो कबुलियती वन चाहिँ फिर्ता पनि गर्नु सक्छ।
हजुर।
अहिले यदि त्यसले त्यहाँको चाहिँ 1900 घर परिवारलाई हटाउने रहेछ भने त्यसलाई दिएको पट्टा चाहिँ नेपाल सरकारले चाहिँ त्यसको दफा 28मा, वन ऐन 2076 को दफा 28मा चाहिँ सरकारले चाहिँ कबुलियती वन रद्द गर्ने पनि व्यवस्था छ होइन। कुनै राजनीतिक दलले त्यहाँ राजनीति गर्नुभन्दा आफ्नो सरकार भएको बेलामा ल जनतालाई असर गर्छ भने रद्द गर्दै भयो होइन।
भनेको अदालतको फैसला कार्यान्वयन भइसके पछाडि जुन कबुलियती वन लागू भएको अवस्थामा चाहिँ स्थानीय विस्थापित भए भने चाहिँ त्यो रद्द गर्न सकिन्छ। तर तपाईँ अहिले अझै पनि के भन्दै हुनुहुन्छ भने त्यहाँ विस्थापित हुँदैनन्, यो चाहिँ ग्यारेन्टी म गर्छु भन्दै हुन्छ होइन?
त्यो त नक्सा छँदैछ नि विस्थापित एउटा घर तर एउटा कुरा के हुन्छ भने 2076 साल माघ 7 गतेसम्म नक्साङ्कन गर्दा घर नभएको छ। त्यो त अब कोशी टप्पु 2076 साल माघ 6 गते पछि आएर चाहिँ ढालफाँड गरेर बसेका त्यो क्षेत्रमा बसेका छन् भने चाहिँ तिनीहरू पर्न सक्छ,
क्षेत्रभन्दा अगाडि बसेकाको चाहिँ पर्दैन, यो ग्यारेन्टी गर्नुहुन्छ।
पर्दै पर्दैन। किनभने ग्यारेन्टी जतिखेर नक्साङ्कन गरियो त्यो त मान्छे उठाउने गरी त नक्साङ्कन त हुँदै हुँदैन नि त।
हो, भनेपछि यो अहिले यसो सम्झिँदाखेरि अथवा फर्केर हेर्दाखेरि जुन तपाईँले 2077 सालमा चाहिँ हात्तीबाट पनि त्यहाँका सर्वसाधारणलाई जोगाउँ र त्यो खाली रहेको जमिनबाट पनि लाभ लियोस् सरकारले भनेर जुन हिसाबको सिफारिस गर्नुभयो, त्यो सिफारिस गरेको निर्णय सही भन्ने लाग्छ कि गल्ती भएछ जस्तो लाग्छ?
हो,
किनकि तपाईँ त फेरि त्यो खारेज गरेर रिट लिएर पनि जानुभएको थियो होला।
होइन, मैले चाहिँ म आफैले खारिजको लागि रिट दिएको हो। त्यो चाहिँ किनभने धेरै म मेयर हुँदाखेरि जब त्यो कबुलियती वनको वैशाख के अरे अघि मैले भने उसमा चाहिँ 78 साल जेठ 6 गते क्याबिनेटले निर्णय गर्यो। निर्णय गरेपछि अब 79 सालमा त चुनाव थियो। अब विपक्षीहरूले के गर्यो भने एकदमै ठुलो त्यहाँ गएर तिमीहरूलाई उठाउँछन् भनेर तिनीहरू आएर नगरपालिकामा त्यहाँको जनताहरू आएर तोडफोड गरेर ढुङ्गामुढा गरेर गोली चल्नेसम्म अवस्था आइपुग्यो। अब जनतालाई नै यो चाहिँदैन भने म किन यो टाउकोमा बोकौँ भनेर मैले चाहिँ यो कबुलियती वन खारिज गरियोस् भनेर चाहिँ रिट दिएँ। मैले रिट दिइसकेपछि त्यसको कारणहरू पनि थियो। जस्तो मैले दिएको सिफारिस तपाईँलाई चाहिँ अहिले पनि तपाईँले सिफारिस हेर्नु भने 2077 साल पुस 29 गते मैले सिफारिस दिएको छु। जबकि कबुलियती वनको लागि निवेदन खुलेको अथवा कबुलियती वनको लागि चाहिँ एडभर्टाइज भएकै तपाईँलाई माघ 7 गते छ। त कबुलियती वनको लागि चाहिँ सूचना निक्लिनुभन्दा अगाडि दिएको सिफारिस त त्यो लेमन ग्रास काट्नको लागि मात्रै दिएको सिफारिस हो नि त। तर त्यो के गर्यो भने त्यो ठेकदारहरूले, त्यो कम्पनीहरूले चाहिँ त्यो सिफारिसलाई चाहिँ त्यो फाइलमा हालिदिए। किनभने तपाईँले कुनै भ्याकेन्सी ननिक्लिकन अगाडि नै निवेदन दिएको कुनै कार्यालयमा त्यो कार्यान्वयन हुन्छ त?
त्यो त अवैध देखियो, त्यो त मिले मात्रै देखियो।
त्यो
अनि सुन्नु न, यो जुन सिफारिस गर्दाखेरि तपाईँले स्थानीय समुदायसँग सल्लाह नगरिकन सिफारिस गर्नुभएको थियो?
होइन, त्यहाँ चाहिँ वार्ड नम्बर 8 को वडा अध्यक्ष त्यतिखेर जय हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होइन, जय कुमार राई भन्ने। वार्ड नम्बर 3 को वडा, वडा नम्बर 3 को वडा र वडा नम्बर 9 को वडा, तिनवटा वडाले चाहिँ र त्यो सिफारिस पनि दिनुभएको थियो कि।
भनेको समुदायको समर्थन लिएर तपाईँले सिफारिस गर्नुभएको थियो।
त्यति मात्रै होइन, त्यहाँको चाहिँ केही लोकल मान्छेहरू र त्यहाँको चाहिँ सामुदायिक संस्था, के त्यही पौरखी सामुदायिक वन, त्यो हरिराई भन्ने हुनुहुन्थ्यो, उहाँहरूको पनि केही चाहिँ सहमति त्यसमा चाहिँ थियो क्या, त्यस्तो चाहिँ होइन होइन, सबैको सहमति थियो त्यसमा। तर अहिले आएर चाहिँ सबैले कसैको हाम्रो सहमति थिएन, यस्तो थिएन। मेन चाहिँ मान्छेलाई शब्दले आतङ्कित बनाएको हो। कबुलियत वन भनेपछि चाहिँ त्यो क्षेत्रमा चाहिँ अब एकदम वन बनाइन्छ भन्ने मान्छेलाई अवधारणा गयो। तर हैसियत बिग्रेको वनलाई चाहिँ कबुलियतमा भाडामा दिएको हो, हैसियत बिग्रेको वनलाई चाहिँ दिएको हो भन्ने कुरा चाहिँ मान्छेले बुझेनन्।
अब यो सुन्नु न, अब यो विषयमा आम सर्वसाधारण जो त्यहाँ बसोबास गरिराख्नु भएको छ उहाँलाई आश्वस्त पार्न तपाईँको सन्देश के छ र उहाँहरूलाई कसरी आश्वस्त पार्ने, छोटोमा भनिदिनुहोस् त।
किनभने त्यो म चाहिँ सबै त्यहाँको जनमानसलाई के भन्न चाहन्छु भने त्यो ऐनमा पनि के व्यवस्था छ भने यो कबुलियती वन चाहिँ त्यहीँको गरिब जनताहरूले पनि लिन पाउँछन्। यो 2049बाट आएको कन्सेप्ट हो। 2076मा चाहिँ गरिबी निवारणको लागि भनेर चाहिँ कबुलियती वन चाहिँ स्थानीय जनताले नै पनि लिनु पाउने व्यवस्था छ है। र म उहाँहरूलाई के भन्छु भने कबुलियती वन दिएको 2 वर्षसम्म चाहिँ तयारी अवस्था भन्छ क्या। जस्तो यो जम्मा 40 वर्षको लागि यो कबुलियती वन दिएको छ, यसमा चाहिँ तपाईँलाई चाहिँ वार्षिक 5,000 रुपियाँ चाहिँ एक हेक्टरको चाहिँ उसले सरकारलाई तिर्नुपर्छ। र त्यो कम्पनीहरूले चाहिँ कार्ययोजना बनाउँदाखेरि होइन, कार्ययोजना बनाउँदा स्थानीय जनताहरूको सहमतिमा पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, तेस्रो वर्ष के गर्ने भनेर त्यो 40 वर्षसम्मको उहाँहरूले कार्ययोजना बनाउनुपर्छ। अहिले मुद्दा मामला हुँदा हुँदै 6-7 वर्ष त बितिहाल्यो होइन। भनेपछि त्यो कार्ययोजना बनाउने काममा उहाँहरू आफै संलग्न भएर त्यहाँ हुने जडीबुटी खेतीमा, त्यहाँ हुने माछा पालनमा अथवा जे जे यो कार्ययोजना बनाउनु छ आफूले बनाउने र त्यहीँको मान्छेहरूले चाहिँ त्यहाँ रोजगारी गर्न पाउने एउटा चाहिँ स्वर्णिम अवसर पनि छ मान्छेहरूलाई होइन। अब त्यसको विरोध भनेको के भनेदेखि त्यहाँ चाहिँ नै अब त्यो कबुलियती वन भइसकेपछि जग्गा मिच्नु पाइँदैन होइन। अब त्यो त्यति जग्गाभित्र त त्यो बाउन्ड्री हुन्छ, पस्न पाएन भनेपछि यो जग्गाको जुन चाहिँ कारोबारीहरू छन् नि हो, तिनीहरूलाई धेरै चोट परिरहेको छ।
पस्न पाइएन, हो हो।
त्यहाँभित्र त एउटा मालपोत कार्यालय जस्तो पनि छ क्या, त्यो आफू आफू नै जग्गा बेच्ने, कागज गर्ने होइन, टाढा टाढाको मान्छेहरूले गएर त्यो जग्गामा पैसा हाल्ने, हो। यो एउटा खेलो फड्को पनि बिग्रिन्छ भने विरोध भएको दोस्रो कुरा।
रोकिने भयो, त्यो भएर पनि यो विरोध भएको हो।
अर्को कुरा चाहिँ म त्यहाँको जनतालाई के भन्न चाहन्छु भने अझै पनि कानुनी अझै पनि दुई तिनवटा उपाय छन् होइन। एउटा उपाय त मैले अघि भनिदिइहालेँ, हाम्रो कानुनमा चाहिँ नै व्यवस्था छ कि यो खारिज गर्न सक्ने र होइन, यो खारिज गर्न सक्छ नेपाल सरकारले र हामी त्यहाँको चाहिँ पालिकाले निर्णय गरेर प्रदेश सरकारको सिफारिस लिएर सङ्घीय सरकारमा आएर हामीलाई यसले असर गर्छ, हामीलाई यो चाहिँ खारिज गरिदिनुहोस् भनेर चाहिँ अब हामीले चाहिँ निवेदन दिएर चाहिँ आयो भनेदेखि चाहिँ अनि हामीले चाहिँ यो के भन्दाखेरि चाहिँ अघि जुन मैले भने दफा 28 अनुसार चाहिँ खारिज गर्न सकिन्छ, त्यो एउटा छँदैछ।
अनुसार खारेज गर्न सकिने भयो, त्यो विकल्प पनि छँदैछ।
दोस्रो फेरि सर्वोच्च अदालतको निर्णयलाई चाहिँ पुनरावलोकन गर्ने भनेर चाहिँ हामीले नेपालमा को कानुनी अवस्था के छ भने पुनरावलोकन गर्न पाइन्छ। अदालतले त के भनेर फैसला गर्यो भने दुर्गा कुमार थापा तत्कालीन मेयर उसले नै सिफारिस गरेको र उसैले चाहिँ यो खारिजीको माग गरेको हुनाले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, यसमा स्वार्थको द्वन्द्व भयो भनेको हुनाले अहिले त्यहाँको जनताले मलाई शुद्ध प्रतिवादी बनाएर चाहिँ के अरे नेपाल सरकारलाई प्रतिवादी बनाएर पुनरावलोकनको लागि फेरि सर्वोच्चमा दिएर, अब त्यो त अघि पनि मैले भने त्यहाँ त के अरे कबुलियती वनको सूचना ननिक्लिकन मेरो सिफारिस छ पुस 29 गते होइन।
खारेजीको लागि रिट दिएको।
र नेपालमा यति छिटो चाहिँ वन सम्बन्धी जग्गा हस्तान्तरण भएको यो पहिलो हो। माघ 7 गतेबाट प्रक्रिया सुरु भएर जेठ 6 गते भनेपछि तपाईँलाई 3 महिना पुग्नलाई एक दिन अगाडि नै चाहिँ तपाईँलाई चाहिँ जग्गा दिने, यो हतार हतारमा चाहिँ भएको छ, धेरै हतारमा होइन।
भनेपछि अब एकचोटि यहाँले सर्वसाधारणसँग बसेर यो कुराहरू चाहिँ क्लियर गरिदिनु पर्ने देखियो।
होइन, म त अब जनताकै पक्षमा हाम्रो नेकपा एमाले चाहिँ एउटा सर्वहारा गरिबको पक्षमा काम गर्ने पार्टी हो र म पनि पहिला 54 सालको गाविस अध्यक्ष भएको, मेयर भएको, अस्ति चाहिँ प्रतिनिधि सभाको निर्वाचन पनि लडेको। जनता भनेको पानीहरू हुन्, हामी भनेको माछा हौँ। जनतासँग भागेर लुकेर हाम्रो चाहिँ काम चल्दैन। हामी जनतालाई यो हुन आँटेको हो, यस्तो कुरा हो भनेर सचेत गर्ने, उहाँहरूलाई सङ्गठित गर्ने र उनीहरूको अधिकारको लागि काम गर्ने त मेरो त दायित्व नै हो पहिलो।
ल, त्यो चाँडो गरिदिनु पर्यो। ल हुन्छ, यो विषयमा यहाँले जुन जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो अहिले एकदमै ठुलो भ्रममा रहेको र यो कुरा जनताहरूले चाहिँ राम्रोसँग कुरा नबुझ्नु भएको बेलामा यो मेरो अन्तर्वार्ता लिएर एउटा स्तुतीय काम गरेकोमा हजुरको यो कान्तिपुर रेडियो र यो के कार्यक्रम चाहिँ हाम्रो
मर्निङ लाउन्ज।
The morning लाउन्जलाई चाहिँ धेरै धेरै धन्यवाद, मेरो आत्माबाट नै धन्यवाद दिन चाहन्छु।
हजुर, हुन्छ हुन्छ हुन्छ।
नमस्कार।
दुर्गा कुमार थापा स्वस्तिक हुनुहुन्थ्यो। बेलका नगरपालिकामा जुन 1500 भन्दा बढी घर परिवारहरू चाहिँ आफूहरू घरबारविहीन हुने भन्दै जुन त्यहाँका नागरिकले असन्तुष्ट अथवा गुनासो गरिएको सन्दर्भमा भएको के हो भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। मर्निङ लाउन्जमा फेरि हामी दोस्रो कमर्सियल ब्रेकमा जाने बेला भएको छ, फेरि ब्रेकको पालो।